तपाईँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा,
धन्यवाद।
धन्यवाद।
स्वागत छ। दर्शकहरूलाई आफ्नो परिचय दिनुहोस् न है।
म अमृत परियार,
तपाईँको घर कता?
मेरो घर गोर्खा, बसाइ दमौली।
बसाइ हजुरको?
मेरो नाम चाहिँ सीमा गुरुङ, मेरो घर चाहिँ नारायणघाट।
हजुर, नारायणघाट घर। तर तपाईँहरूले विवाह गरिसक्नु भयो नि, तपाईँहरूको अब दुईजनाको घर चाहिँ कता?
मेरो घर त गोर्खा,
मेरो अझै पनि मेरो हाम्रो भन्नुहोस् न। अब
हाम्रो घर गोर्खा, उसको र मेरो अहिले बिहे भएको छ।
विवाह भएको हो नि त तपाईँहरूको नि, अनि त तपाईँहरूले अन्तर्जातीय विवाह पनि गर्नुभयो है, होइन? तपाईँ परिवार हुनुहुन्छ, तपाईँ बाहुन हुनुहुन्छ।
म बाहुन।
सो कसरी भेट भयो तपाईँहरूको? कहाँ भेट भयो, कसरी भयो? तपाईँ नारायणघाटको मान्छे होइन, अहिले हामी दमौलीमा छौँ, कसरी आउनुभयो तपाईँ यहाँ?
चिनजानको क्रममा
म नारायणघाटमा बसेँ, ठुला ठुमासँग पढ्थेँ। मम्मी बाबा चाहिँ यतै बस्नुहुन्थ्यो पोखरामा, अनि म त्यता मम्मी बाबासँग गएँ। मम्मी बिरामी भएर अनि उतैबाट मम्मी बेवारिसे भएर म यता दमौली आएँ। म दमौली हुँदै म मुगलिनमा गएँ। मुगलिनमा म उतै घर पनि उतै हराएँ कि। अनि त्यसपछि मेरो एकजना साथी भेटियो जानकी, मैले उसलाई चिनेको थिएन। अनि पछि उतैबाट चिनजान भयो। अनि नाम सोध्यो, थर सोध्यो, अनि यता घर उसले चाहिँ मैसँग बस न त घर नभेटिन्जेलसम्म भन्यो। अनि म घर उसकै घरमा बसेँ होइन, 2 हप्ता बसेँ। 2 हप्ता बसेपछि चाहिँ अनि उसको बोयफ्रेन्ड रहेछ ऊ। अनि त्यसपछि मैले नि मन पराउँथेँ, तर ऊ चाहिँ ग्यासमा काम गर्थ्यो। अनि हामी चाहिँ साथी, अनि साथीको पनि बोयफ्रेन्ड थियो। अनि मैले चाहिँ उसलाई मन पराएर अनि मैले चाहिँ उसँग बिहे गरेर आएँ। अनि उसको पनि अरूसँग बिहे भयो। अनि उसले नि उसलाई चाहिँ ज्वाइँ भन्छ, म चाहिँ बहिनी हो कि। अनि मलाई चाहिँ उसको र मेरो फेस एउटै एउटै छ, एउटै फेस, अनि हाम्रो आइस पनि एउटै छ, आइसको सेप।
हजुर,
अनि त्यसपछि सबैजनाले तिमीहरू त ट्विन्स रहेछ क्या हो भन्छ कि, सबैले ट्विन्स एउटै आमाको कोखबाट जन्मेको भन्छ। अनि हामी चाहिँ अहिलेसम्म चाहिँ होइन दिदी बहिनीकै नाताले भन्छ, अहिलेसम्म नानी भन्छ। मलाई चाहिँ त्यो घरको होइन कान्छी नानी भनेर भन्छ। उसले नि बिहे गरेर गयो, मेरो नि माइत भनेर उसले नै त्यही नै भनिन्थ्यो।
तपाईँहरूको पहिलो भेट चाहिँ कहाँ भएको थियो?
हाम्रो भेट चाहिँ भोलिटार चोकमा भेट भएको थियो, पैसा पुऱ्याउन।
पहिलो भेट भोल्टारमा पैसा पुऱ्याउँदा
कसरी भेट भयो त्यो सुनाइदिनुहोस् न, कसरी
अनि उसलाई हामीले पैसा चाहियो भन्थ्यो, मैले पैसा पुऱ्याउन आएको थिएँ, 200 रुपियाँ पैसा पुऱ्याउन आएको थिएँ। पैसा छैन हामीसँग गाडी भाडा भन्थ्यो, अनि मैले पैसा पुऱ्याउन त्यहाँदेखि चिनजान भएको।
तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो?
म पोखरा जाँदै, म पोखरामा यता आएको थिएँ। यता आएको 2 हप्ता भयो, एउटै कपडामा बसिरहेको थिएँ। अनि त्यसपछि पोखरामा जान्छु, नुहाइधुवाइ गर्छु, लुगा फेर्छु भनेर चाहिँ अनि उसँग पैसा मागेर
उहाँलाई ऱ्यान्डमली बाटामा देख्नुभयो, यतिको पैसा माग्नुभयो हो कि पहिला पहिला चिन्नु भएको थियो?
उसको गर्लफ्रेन्ड चाहिँ मेरो साथी थियो। अनि मेरो साथीले चाहिँ उसँग पैसा मागेको।
ए, त्यही बेला तपाईँको पहिलो भेट भयो, तपाईँले पैसा दिनुभयो है?
हजुर।
200 रुपियाँ दिएको थिएँ। बोलचाल खासै हुन्थ्यो, मैले देख्थेँ त्यो।
दिनुभएको थियो। हजुर, पहिलो बोलचाल चाहिँ कहिले भयो?
पहिलो बोलचाल बहिनी भनेर बोल्थेँ सुरुमा, तिमीहरू किन यसरी हिँडेको भन्थ्यो, त्यही हो।
पहिलो बोलचाल चाहिँ मेरो साथीले चाहिँ मोबाइल बिग्रेको थियो र मलाई मोबाइल चाहियो भन्थ्यो। अनि उसले चाहिँ मोबाइल लिन आऊ भनेको थियो। अनि दिदीले चाहिँ म जान्न, मलाई झ्याउ लाग्छ, तिमी जाऊ भन्नुभयो। अनि म चाहिँ नर्मल्ली नै गएँ उसँग होइन भेट्नु हुन त त्यस्तो त थिएन, नराम्रो त थिएन, मोबाइल लिन्छु घर जान्छु भन्ने सोचमा थिएँ। अनि त्यसपछि उहाँ चाहिँ अनि उहाँसँग एकछिन बसेँ, उहाँ आउनुभयो भेट्न, अनि बसेँ, त्यसपछि कुराकानी गऱ्यो। अनि मैले पनि मन पराउँछु भनेर मैले सिधै भनिदिएँ। अनि उहाँले पनि
ए, तपाईँले भन्नुभएको उहाँलाई मन पराउँछु भनेर। तपाईँले उहाँले चाहिँ पहिला बहिनी भन्नुहुँदो रहेछ, तपाईँले पहिला पहिला के भन्नुहुन्थ्यो सुरुमा?
मैले दाइ भन्थेँ।
दाइ नै भन्नुहुन्थ्यो, तर तपाईँलाई बिस्तारै माया लाग्दै गयो। के के कुराले तपाईँलाई उहाँप्रति एकदमै माया पलाउन थाल्यो? कसरी तपाईँ उहाँको नजिक हुन थाल्नुभयो? कसरी प्रपोज गर्नुभयो?
त्यस्तो त केही थिएन उहाँमाथि, त्यस्तो केही छैन होइन। उहाँ भनेको दिनभरि ग्यास बोकेर बस्नुहुन्छ, अनि कपडा पनि एकदम फोहोर भयो क्या उहाँको। अनि उहाँलाई मेरो साथीले चाहिँ बेला बेलामा खाना पकाइदिन्थ्यो गएर। अनि मलाई एकदम माया लाग्यो होइन, अब दिनभरि ग्यास काम गरे भात कसरी पकाउला, लुगा कसले धोइदेला होइन। बरु मैले चाहिँ जान्छु, बरु मलाई जस्तो मेरो फ्यामिलीले मलाई जस्तो दबाब दिए नि, जे जस्तो भए पनि बरु म माया गर्छु भनेर भन्छु, म जान्छु, भागेर भए पनि जान्छु, उसलाई हेल्प पनि हुन्छ, मलाई पनि राम्रो हुन्छ, बरु हामी जिन्दगी काटेर सुख दुःखमा बस्ने, म नि काम गर्छु भनेर भन्थेँ। अनि उसलाई चाहिँ बिहे अघि नै मलाई पढाइदिनु हुन्छ त भनेर भनेको, अनि हुन्छ भनेर भन्नुभयो। अनि भर्ना पनि गऱ्यो। अनि भर्ना गरेर अब किताब किनेर पढ्न मात्रै बाँकी थियो। अनि उहाँको आर्थिक स्थितिले चाहिँ पढाउन चाहिँ सक्नु भएन।
यो पढाइको कुरा हामी चाहिँ अहिले एकछिन पछि गरौँला है। तपाईँहरूको पहिलो भेटको कुरा आउँदैछ, प्रपोजको कुरा। तपाईँले त बहिनी भन्नुहुँदो रहेछ, तर बहिनीले नै प्रपोज गरिदिएपछि त कस्तो थियो तपाईँको रियाक्सन त्यति बेला?
मलाई डर लाग्थ्यो, उसले खाना पकाउन आउँछु भन्थ्यो, भयो पर्दैन म चाँडै जान्छु, मलाई पर्दैन, बरु खाना बाहिरै खान्छु भन्थ्यो, पर्दैन नआऊ भन्थेँ मैले, खाना पकाउन आउँछु तिम्रो घरमा भन्थेँ।
अनि उहाँले चाहिँ मलाई मन पराउँछ जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई त्यस्तै त्यस्तै लाग्थ्यो, त्यस्तै त्यस्तै लाग्थ्यो।
अनि उहाँले प्रपोज गर्दाखेरि तपाईँको जवाब के थियो, कस्तो लागिरहेको थियो त्यो फिलिङ?
ल हुन्छ नि त, मलाई अलिक गाह्रो छ, खाना पकाउन गाह्रो छ, आउन त बिहा गरौँ भन्थ्यो। अनि लकडाउनको बेला थियो, अनि शनिबार कि शुक्रबार के थियो, अनि आएँ पुलमा भेटेँ। अनि यताउता गर्दा म 3 दिन कहिले बिहे गर्ने यताउता भन्थेँ, त्यही दिनमा ल 3-4 दिनको दिनमा आऊ भन्यो, अनि आएँ, अनि लिएर आएँ।
एकदम अचम्मको तरिकाले चाहिँ जोडी मिलेछ तपाईँहरूको। उहाँलाई पकाउन खान दुःख भएको देख्नुभयो, पकाउन दुःख छ, खान चाहिँ होइन काम गर्ने मान्छे छैन भन्ने तरिकाले चाहिँ तपाईँ बिहा गर्नुभयो हो।
हो।
अनि तपाईँहरूको अब विवाह भयो नि, घरमा भन्नुभयो कि भन्नुभयो तपाईँले?
मैले घरमा चाहिँ भनेको थिएन, फोटो हाल्दै थिएँ पोस्टमा। त्यसपछि सुरुमा मेरो भिनाजुले थाहा पाउनुभयो। भिनाजुसँग बोलेको थिएँ, तिम्रो बिहे गरेको भनेर भन्यो। अँ भन्थ्यो। अनि किन त अहिले बिहे गर्यौ भनेर भन्यो। अनि के छ र भनेर भन्नुभयो। अनि मैले परिवार भनेँ। त्यसपछि भिनाजु त्यसपछि मसँग बोल्नु भएन। पछि फेरि सानीमाले नि सिन गर्नुभएको रहेछ म्यासेज होइन। सिन गरेपछि उहाँ कोही पनि बोल्नु भएन कि। अनि सानीमाले बोलेपछि अनि उहाँ अनि सबैतिर भन्नुभएछ उहाँ सानीमाले। त्यसपछि ठुला ठुलामा सबैलाई थाहा भएछ। अनि धेरै दिनपछि चाहिँ मेरो सानीमाको छोरा जेठो छोरासँग मेरो कुरा भयो कि, पहिलो कुरा भयो। अनि त्यसपछि दाइले भन्नुभयो, तँलाई त सब तेरो तैँले बिहे गरेको किन, सबै कुरा थाहा, हामीलाई सानीमाले भनिसक्यो भनेर भन्नुभयो। त्यसपछि चाहिँ अनि मैले चाहिँ केही पनि भनिनँ, बरु अब नगर्नु बिहे गरिहाल्यो, अब पढ्नुपर्छ, पढ्यो भने चाहिँ तँलाई ज्वाइँलाई पछि स्वीकार्न सक्ला, तर तैँले चाहिँ नपढिकन हुन्न, सधैँ तेरो बुढाको कमाइले नै हुँदैन, तैँले नै पढ्नुपर्छ, त्यो भोलि पर्सि तँलाई मोडल बन्ने इच्छा छ, तैँले त्यो पुरा गर्न सकेसम्म प्रयास गर भन्नुभयो। अनि अहिले चाहिँ नआइज, अहिले नआइज, अहिले आइस भने चाहिँ फेरि तँलाई पछि गाह्रो हुन्छ, दुईजनालाई गाह्रो हुन्छ, अब एक्कासी तिमीहरूसँगै बसेको फेरि एक्कासी छुट्याउन पनि सक्छ भनेर भन्नुभयो। नआऊ भन्नुभयो।
भनेपछि तपाईँ विवाह भएपछि माइत जानुभएको छैन। अनि तपाईँको पढाइको कुरा आइरह्यो, तपाईँ कति पढ्नु भएको छ?
म 7।
7 मात्रै।
हजुर।
अनि तपाईँ
मतलब जिरो पढेकै छैन सर।
पढ्नु भएको छैन। तपाईँहरूको अब उमेर सोध्छु ल मैले, हुन्छ? कति वर्ष हुनुभयो?
19।
19 वर्ष। तपाईँ?
म 15।
भनेपछि तपाईँहरूले अलि चाँडै विवाह गरे जस्तो लाग्दैन तपाईँहरूलाई? तपाईँहरू त
मलाई त अलि अल्छीले लाग्छ, चाँडै बिहे गरेँ जस्तो लाग्छ।
तपाईँलाई?
मलाई पनि चाँडै अब यस्तो खेल्ने पढ्ने उमेरमा अब सुरुमा बुद्धि पुगेन होइन, बिहे गरेँ। बिहे गरेपछि चाहिँ अब कति कुरामा ध्यान दिनुपर्ने रहेछ, कति कुरा जान्नुपर्ने रहेछ। अब त्यो कुरा कसैले हामीलाई अब बिहेपछि के संस्कार हुँदो रहेछ, कस्तो संस्कार, कोसँग कसरी बोल्ने, त्यो सिक्ने बेला भएको थिएन। अहिले चाहिँ अब बिस्तारै बिस्तारै प्रयास गरिरहेको छु।
र अहिले चाहिँ तपाईँको 2 महिना भयो विवाह गरेको, अहिले तपाईँलाई पछुतो लाग्छ विवाह गरेर?
पछि त त्यो त्यस्तो लाग्दैन, तर मैले अब मेरो फ्यामिलीको होइन चित्त दुखाए जस्तो लाग्छ।
लाग्छ तपाईँलाई? लाग्छ कि लाग्दैन?
मलाई पनि लाग्छ सानो जात भन्दा किन नलाग्छ कि
त्यसैमाथि तपाईँहरूको अन्तर्जातीय विवाह पनि छ।
अन्त
तपाईँको घरमा थाहा छ कि छैन तपाईँले विवाह गरेको?
सब मेरो बुवाहरूले थाहा छैन, सबैलाई थाहा, सबैलाई थाहा, दिदीहरू बहिनी सबैलाई थाहा।
तर अन्तर्जातीय विवाहलाई अझै पनि हाम्रो समाजमा इजिली स्वीकार्नु हुँदैन, त्यही कारणले पनि तपाईँ माइत जान पाउनु भएको छैन।
मलाई चाहिँ भन्नुभयो दाइले, के अरे तँलाई बिहे नै गर्न मन थियो भने त गराइदिन्थ्यो नि त, हाम्रै आफ्नै जातसँग बाहुनसँगै गराएर गरिदिन्थ्यो, तर तैँले इज्जत फालिस् होइन, तैँले सानो जातसँग बिहे गरिस् भन्नुभयो। अनि रिसाउनु भयो।
सबैजना, हामी तँलाई चिन्दैनौँ भन्नुभयो। अनि मसँग नबोल्नुहुन्न घर।
अब तपाईँ जुन घरमा हुर्किनु भयो होइन, त्यही घरमा तपाईँलाई अन्तर्जातीय विवाह गरेको भनेर आउन दिनु भएको छैन, त्यो गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई? कस्तो अनुभव?
मलाई पनि खिन्न लाग्छ। अब सानैदेखि चाहिँ हाम्रो चलन थियो कि अब हिन्दू संस्कार अनुसार मैले पनि मेरो घरमा आउने तल्लो जातलाई होइन, हामीलाई अब बच्चैबाट अब पानी नछुने होइन, उनीहरूले खाएको भाँडा हामीले नछुने, सुनपान छर्किने थियो। अहिले त्यही अन्तर्जातिसँगै बिहे भयो। अनि अहिले चाहिँ मलाई पनि कस्तो खिन्न लागिरहेको छ कि पहिला मैले यति भेदभाव गर्थेँ कि होइन, हाम्रो घरमा पनि काम गर्ने मान्छे हुन्थ्यो जो दमाई कामी थियो, अनि मैले पनि माथिबाट दिन्थेँ भात पनि, माथिबाट दिँदाखेरि पुरै आधा प्लेटमा आधा बाहिर जान्थ्यो। अनि त्यसरी मैले अनि त्यसरी भेदभाव गरेको अहिले उसकै थरकै नामसँग बिहे गरेँ होइन, दमाईसँग बिहे गरेँ। अनि अहिले चाहिँ पछुतो लागिरहेको छ कि मैले किन मेरो फ्यामिलीको संस्कार पहिलाको संस्कार सिकेको छु, यस्तो गर्नुहुन्न रहेछ, अहिले त मान्छे भनेको सबै एउटै रहेछ भन्ने लाग्यो।
त्यति बेला तपाईँले जुन विभेद गर्नुभयो त्यो चाहिँ अहिले सम्झिँदा पछुतो लाग्यो, विवाह गरेर पछुतो लागेको त होइन?
विवाह गरेर पछि त लागेन, तर मेरो फ्यामिलीले जुन भेदभावको संस्कार दियो नि त्योमा चाहिँ अलिक पछुतो लाग्यो।
तपाईँ 15 वर्ष मात्रै हुनुहुन्छ तर यति ठुल्ठुलो कुराहरू गर्नुहुन्छ, बुझ्ने कुराहरू गर्नुहुन्छ होइन? छुवाछुत अन्तर्जातीय विवाह गर्नुभएको छ, तपाईँलाई मोडल बन्ने इच्छा छ पनि भन्नुभयो, मोडल बन्ने इच्छा छ तपाईँलाई?
हो, इच्छा छ।
कसरी आयो यो इच्छा?
अब बच्चैबाट चाहिँ मैले अब गीत हुन्छ नि, गीतमा डान्स गरेको देखेर अब यस्तो एक्ट्रेसहरू मन पऱ्यो कि मलाई होइन, उनीहरूले इन्टरभ्यू दिएको पनि हेर्छु धेरै जसो। अनि यस्तो मोडल बन्दाखेरि कस्तो राम्रो लाग्छ कि मोडल बन्यो भने कस्तो
जस्तो तपाईँलाई हिरोइन बन्न मन छ, हिरोइनी बन्न मन छ, तपाईँलाई मनपर्ने हिरोइनको
मलाई सम्राज्ञी।
सम्राज्ञी। अब श्रीमतीलाई हिरोइन बन्ने इच्छा छ है, अब श्रीमतीको इच्छा पुरा गरिदिन तपाईँको जिम्मेवारी पनि हो, के सोच्नु भएको छ?
बिस्तारै बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै बिस्तारै, एकैचोटि गर्न नि यसो गाह्रो छ, बिस्तारै बिस्तारै।
बिस्तारै तपाईँ के काम गर्नुहुन्छ?
ग्यास साइकलमा ग्यास भयो नि,
साइकलमा ग्यास भर्नुहुन्छ।
ग्यास बोकेर हिँड्ने, 2 डलन 3 डलन ग्यास पुऱ्याउनु त्यही।
अनि तपाईँको यो अब जुन काम गर्नुहुन्छ साइकलमा ग्यास लिएर हिँड्नुहुन्छ नि, तर तपाईँको श्रीमतीको इच्छा त साम्राज्ञी जस्तै हिरोइन बन्ने छ, त्यहाँसम्म चाहिँ म उसलाई पुर्याउन सक्छु भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यस्तो त गाह्रै छ, अलिक गाह्रै पर्छ। त्यत्रो ठुलो हिरोइन पुरा लोकदोहोरी गीतमा त सक्ला, त्यो ठुल्ठुलो त गाह्रै पर्छ।
दोहोरी गीतसम्म सकिन्छ, त्यो बिस्तारै बिस्तारै माथि जाने हो।
दोहोरी गीतसम्म सक्ला, बिस्तारै बिस्तारै जाने, एकैचोटि धेरै मिल्दैन, गाह्रै पर्छ।
उहाँको कामको बारेमा तपाईँलाई थाहा थियो पहिला काम गरेको?
पहिला त थाहा थिएन, अनि पछि थाहा पाएँ। पछि अनि मैले सोधेँ के काम गर्नुहुन्छ भन्दाखेरि ग्यासमा भन्नुभयो।
त्यो भन्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो भने अलिक दुःख लाग्यो कि, किनकि यति सानो उमेर छ उहाँको पनि होइन, अहिलेको यो उमेरमा अल्लाहको उमेरमा त ग्यास त्यत्रो बोकेछ होइन, शरीर पनि त दुख्छ होला नि त। तर उहाँले मलाई कहिले पनि भन्नु भएन कि बिहे गरेर मलाई मेरो शरीर दुखेछ, मलाई गाह्रो भयो भनेर भन्नु भएन क्या अहिलेसम्म।
त्यसैले पनि तपाईँलाई अझै धेरै उहाँप्रति माया जाग्यो, त्यसपछि तपाईँले प्रपोज गरिदिनु भयो है। ल ठिक छ, एकदमै राम्रो तरिकाले तपाईँहरूको लभ स्टोरी हामी सुनिरहेछौँ। अब अलिकति विवाह भइसकेपछि त धेरै चिन्न थाल्नुभयो एकअर्कालाई, राम्रो नराम्रो बानीहरू अझै पनि बढी थाहा हुँदै गयो होला हजुर। उहाँको र उहाँको एकअर्काको चाहिँ राम्रो राम्रो बानीहरू प्लस मन नपर्ने बानीहरू पनि भनिदिनुहोस् है त। हाम्रो उहाँको तपाईँलाई एकदम मनपर्ने बानी के हो?
मन पनि त मसँग त राम्रै बोल्ने, बोल्दाखेरि आफ्नो मान्छे अलिक बोली ठाडो, बोली बोली अलिअलि कस्तो कस्तो क्या, मान्छे राम्रो भएर के गर्ने, बोली ठाडो छ कि
बोली ठाडो छ हो,
हो।
त्यो चाहिँ मन पर्दैन।
अलिक त मन पर्दैन।
यो कसरी बोल्नुहुन्छ, कस्तो ठाडो भन्नाले कसरी?
अलि दे दुई दे कोही यता आइज यस्तो नराम्रो शब्दले क्या, केटी मान्छे भएपछि अलि उस हुन्छ नि त, आफ्नो मान्छे झ्याम्मिने, उता अलि अर्कै कमेडियनको छ क्या मान्छे, अर्कै मान्छे त मन परेर बिहे गरेको, बानी बानी मन
यो मन पर्दैन, बानी देखिएन पहिला हो।
पहिला देखिन होइन, थाहा भएन।
अरू केही छ त्यस्तो मन नपर्ने बानी?
अरू त केही छैन त्यस्तो त, बिहे गरेपछि आफू जस्तो भए आफ्नो श्रीमती हो,
जस्तो एउटा बानी चाहिँ मन पर्दैन उहाँको।
त्यही एउटा मन पर्दैन, किन्न लाग्छ क्या, ए यसको अमृतको बुढी त यस्तो लास्ट चुच्ची छ भन्दा किन्न लाग्छ।
अब
मान्छेले भन्छ नि यस्तो राम्रो कि तँसँग बस्दैनन्, त यस्तो दुःख ग्यास पुग्छस्, अनि तँलाई पैसा सैसा लुटेर भाग्छ आऊ भन्ने मान्छेले भन्छ, किन्न लाग्छ कि।
त जस्तो चाहिँ कोही यस्तो बुढी आउँछ त, यस्तो यस्तो राम्रो केटी को बस्छ, यो केटी लास्ट उत्ताउली छ भन्ने मान्छेले भन्नु।
भन्नुहुन्छ। अनि उहाँको साथीहरूले त्यस्तो भनेको सुन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँ छोडेर जानुहुन्छ र उहाँलाई?
म त जानु त त्यो सोचेको छैन जान्न पनि। अन्त अहिले त त्यसो खासै केही नै सोचेको छैनौँ हामीले होइन। अब हामी अगाडि बसिरहेछौँ। अब हामी जुन घर बस्ने घरमा छ नि त्यहाँको मान्छेहरूले अब यस्तोसँग नि के बसेको होइन, अहिले केही नै भएको छैन, अर्को विवाह गरे नि हुन्छ भनेर भन्छन् होइन। तर मलाई चाहिँ अनि एकदम खिन्न लाग्छ। अनि मैले सबै कुरा उहाँलाई भन्छु, मलाई यस्तो भन्यो भनेर।
तपाईँ उहाँलाई छोड्ने विचारमा हुनुहुन्न र छोड्नु पनि हुँदैन, तपाईँले विवाह गरिसक्नु भएको छ होइन? र उहाँको अब राम्रो बानी पनि भन्नुहोस् न, के छ राम्रो मनपर्ने ह्याबिट?
राम्रो बानी त खानासाना पकाउने सबै यताउता कपडा सपडा धुने नेट काम गर्छ कि गरेपछि सबै ड्याङडुङ पट्याङ पट्याङ होइन, एउटा काम नछोड्ने के काम गरेपछि ट्याङ जस्तो होस् काम झ्यामझुम गरिहाल्ने, सक्दिनँ नि भन्यो भने झ्यामझुम गरिहाल्ने काम।
तपाईँ काम सानैदेखि गर्नुहुन्थ्यो घरमा?
मैले सानैबाटै दुःख पाएको पनि हो। मलाई चाहिँ अब बाबा मम्मीको झगडा कल होइन त्यस्तो गरेर झगडा गर्ने, मम्मी पनि मेन्टल, अनि मलाई पढाउन नि त्यसो सकेनन् कि। अनि 7 वर्षकै उमेरबाट मलाई यता ठुल्बा ठुल्मम्मीसँग लग्यो। अनि ठुल्बा ठुल्मम्मी बिचमा 1-2 कक्षा पढाउनु भयो। पढ्दा पढ्दै अनि जानुभयो कि मलाई यहीँ छोडेर विदेश जानुभयो। त्यसपछि मैले होटेलमा नि भाँडा माझेँ। अनि 1 वर्ष आश्रममा बसेँ। आश्रमको त्यहाँ अलि बुढापाका मेन्टलहरूसँग अलिक घुलमिल भएँ। अनि मेरो पढाइमा नि अलि हार्मफुल भयो कि। त्यसपछि म बाहिर त्यहाँबाट भागेँ। भागेर अर्काको घरमा 4 वर्षसम्म काम गरेँ कि जस्तो दुःख भए पनि। अनि त्यसपछि अनि मलाई चाहिँ हुन्छ नि धेरै दुःख गरेँ।
धेरै दुःख तपाईँले गर्नुभएको छ, काम धेरै गर्नुभएको छ। तपाईँ पढ्ने इच्छा छ भन्नुभएको छ, तर विवाहपछि पढ्न पाउनु भएन। किन पढ्न पाउनु भएन तपाईँले विवाहपछि?
अब हाम्रो मम्मी चाहिँ सासू हुन्छ नि, सासू चाहिँ पुरानो जमानाको जस्तै हुनुहुन्छ, भर्खरको भए पनि सोच चाहिँ। अनि बुहारीलाई पढायो भने चाहिँ अब भाग्छ, राम्रो हुँदैन, समाजले होइन बुहारीलाई पढायो भनेर कुरा काट्छ भनेर चाहिँ पढाउनु दिनु भएन कि।
अब तपाईँ चाहिँ के भन्नुहुन्छ, उहाँलाई पढ्ने मन छ, बल्ल साथ पढेर छोड्नु भएको छ होइन?
सात अब आठमा आठको एक्जाम ए आठ
अनि उहाँलाई पढाउने इच्छा छैन तपाईँसँग?
छ छ के अनि सय त्यही हो मनी एकदम 10-12 हजार तलब हुन्छ, कोठा भाडा यताउता 5-6 हजार खाना पऱ्यो यताउता गर्दा 12 हजार चाहिँ जान्छ कि अझै पुग्दैन,
भनेपछि पैसाको अभावले तपाईँले पढाउनु पाउनु भएन।
पाउनु भएन, गाह्रो छ। जम्मा 12 हजार तलब छ, यताउता गाह्रो पर्छ। मैले नि हेर्नुपर्छ भाइ भाइ
अब त विवाह गर्नुभएको छ, अब अलि पछि बिस्तारै परिवारको सङ्ख्या पनि बढ्दै जान्छ, अब खर्चहरू बढ्दै जान्छ नि त।
पर्दैन।
के सोच्नु भएको छ, अब खर्चहरू थपिँदै जाने हो?
तर मलाई यो यहाँ त डङ्गोलीमा बस्ने दुईजना काठमाडौँतिर जाऊँ यताउता, मलाई सानोदेखि गीत सङ्गीतमा रुचि होइन, दुईजना गरौँ न एउटा सानो काम एउटा सानो कोठा लिउँला काठमाडौँतिर उतै बसौँ भनेको नाइ भन्नुहुन्छ उहाँले, त्यही भएर।
तपाईँलाई काठमाडौँ जानु मन छैन?
नाइ।
किन?
काठमाडौँमा पनि मेरो मामा हुनुहुन्छ, कन्स्टिट्युन्सी आफै आफ्नै छ। अनि मलाई चाहिँ अनि फेरि उहाँ गयो भने फेरि मामाले पनि मलाई पक्रिनुहुन्छ कि, आफ्नै कन्स्टिट्युन्सी छ वहीँ सतुङ्गलमा। अनि उहाँ फ्यामिली त्यही बाटै काठमाडौँको होल त्यहाँ त थाहा नि त, म गएँ भने चाहिँ ठ्याक्कै अब मान्छे पनि मलाई अब फोटो देखाउनु भयो भने फेरि मलाई पक्रिन्छु कि जस्तो लाग्छ कि।
अनि तपाईँले के अपराध गर्नुभएको छ तपाईँलाई पक्रिनुको लागि?
अपराध त केही गरेको छैन, जस्ट अब भनौँ न मैले फ्यामिलीसँग अब फ्यामिली रिसायो भन्दैमा मैले सिम भाँचिदिएँ नि त, अनि सिम भाँच्यो, त्यही कुरा मलाई फोन उताबाट आउँथ्यो अनि मैले चाहिँ कति उठाउँथिनँ, व्यस्त कलमा राखिदिएँ। मैले एकचोटि गाली खाएपछि मलाई आशै मऱ्यो कि। उनीहरूले पनि मलाई मतलब गर्न त गर्थ्यो माया है, जे जस्तो भए पनि माया गर्नुभयो, तर मैले वास्ता गरिनँ क्या उहाँलाई।
अनि तपाईँले उहाँलाई वास्ता नगर्नुको कारण चाहिँ के थियो?
वास्ता नगर्नुको कारण चाहिँ हाम्रो मम्मीको कारणले गर्दा थियो कि। मेरो मम्मीले चाहिँ छुट्टा छुट्टैबाट बच्चा पाउनुभयो। मेरो दाइ, मेरो मम्मीको पहिलो बुढाको तर्फबाट चाहिँ 3टा छोरा जन्मियो, त्यसपछि दोस्रोमा म, तेस्रोमा चाहिँ भाइ छ। अनि म चाहिँ अनि छुट्टा छुट्टै भएको कारणले गर्दा अनि मलाई चाहिँ अलि उसै भेदभावै गर्नुहुन्छ कि, छुट्टै उसको हो भन्नुहुन्छ, छुट्टै बाउको हो, अनि आमा चाहिँ एउटै भनेर।
त्यसैले तपाईँ त्यति धेरै चासो गर्नुहुन्न उताको बारेमा, हो? ठिकै छ। अब चाहिँ हामी अलिकति रमाइलो प्रश्नकोतर्फ लागौँ है। उहाँलाई गायक बन्ने इच्छा छ, तपाईँलाई मोडल बन्ने इच्छा छ।
अब गायक बन्ने इच्छा छ भने अब केही गीत त हामीले सुन्नु पऱ्यो। तपाईँको स्वरमा तपाईँको श्रीमतीको लागि एउटा कुनै गीत गाइदिनुहोस्।
श्रीमतीले एक्टिङ गर्ने, श्रीमती
श्रीमती चाहिँ अब मोडल बन्ने इच्छा छ भन्नुभएको छ होइन, उहाँको गीतमा तपाईँले अभिनय पनि गर्न सक्नुहुन्छ। कुन गीत गाउनुहुन्छ?
एकनारायण भण्डारीको गीत कुन धर्ममा लेखेको छ र भन्ने गीत गाइदिउँ सर।
गाउनु।
एक्टिङ गर्न।
कुन धर्ममा लेखेको छ र, लेखेको छ र, साँचो माया पिराती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेखेछु, ज्योतिषीले चिन्हमा लेख्नु पर्दैन।
तपाईँलाई गायक बन्ने ठुलो रहर छ। तपाईँको गीत सुनेपछि मान्छेहरूले के भन्नुहुन्छ?
कुनै कुनैले राजु परियार, दोस्रो राजु परियार आयो भन्नुहुन्छ, कुनै कुनैले फेस अलिअलि मिल्छ भन्नुहुन्छ।
दोस्रो राजु परियार भन्नुहुन्छ।
मलाई अब ऐनामा हेर्दा त्यस्तो लाग्दैन, त्यस्तो भन्नु।
तपाईँलाई दोस्रो राजु परियारसम्मको कमेन्ट त्यति राम्रो कमेन्ट आउँछ है। राजु परियारको अर्को एउटा गीत सुनाइदिनुहोस्।
न्याउली बारो डालीमा निदायो तिम्रै यादले बिस्तारै भिजायो, ओ तिम्रै यादले बिस्तारै भिजायो।
कसको यादले बिस्तारै बिजायो?
मान्छे मायाले, उहाँको मायाले
मायाले, उहाँको माया। उहाँको माया चाहिँ तपाईँलाई कति लाग्छ?
बिहा गरेपछि माया लगाइहाल्यो, धेरै लाग्छ।
धेरै लाग्छ तपाईँलाई?
मलाई पनि धेरै लाग्छ।
कसले बढी माया गर्छ होला?
मैले
मैले ग्यास पुग्दाखेरि सम्झिन्छु नि त,
जस्तै उहाँ तपाईँलाई चाहिँ होइन किन मैले बढी माया गर्छु जस्तो लाग्छ, किन?
किन हाम्रो माया आफूले बिहा गरेपछि उसको कोही छैन, म यो जे भने त्यसले एउटा आफ्नो बुढालाई बाबा भनेर बोलाउँछ नि, म आफ्नो त्यही हो आफ्नो माया।
अनि अघि चाहिँ उहाँले तपाईँको बानीको बारेमा भन्नुभएको थियो नि, तपाईँलाई चाहिँ उहाँको मन पर्ने र मन नपर्ने बानी चाहिँ के छ? एकदम नडराइकन भनिदिनुहोस् है।
मन नपर्ने बानी चाहिँ अब के भन्नु र, सबै राम्रै छ। मन नपर्ने भनेको त त्यही दुःख लुकाउने मात्रै हो। उसलाई हुन्छ नि जे हुन्छ नि जति हर्ट हुन्छ नि मनमै राख्छ, तर मलाई भन्दैन कि। भन्न त भन्न खोज्छ, तर भन्न त भन्न खोज्छ मसँग, तर मैले हर्ट भएको कुरा, मलाई चित्त दुखेको कुरा मैले मेरो बुढीलाई भन्यो भने मेरो बुढीको कस्तो चित्त दुख्छ होला होइन, मेरो बुढीलाई पिर पर्छ होला जस्तो सोच्छ कि।
भावुक हुनुभएको हो तपाईँ।
होइन त्यस्तो के बात।
क्यामेरामा हेरेर बोल है, क्यामेरामा।
अनि उहाँको मन पर्ने बानी चाहिँ के छ?
मनपर्ने बानी भनेको त मैले जे खान्छु भन्यो नि त्यही खुवाउने के, पैसा भओस् या नभओस्, जस्तो दुःख गरे नि होइन, काम गरेर भए पनि मलाई खान मन लागेको, मलाई लाउन मन लागेको इच्छा सबै पुरा गरिदिने मलाई।
अब तपाईँलाई चाहिँ उहाँले सुरुमा प्रपोज गर्नुभएको थियो होइन, तपाईँले अब कसरी प्रपोज गर्नुभएको थियो? अब तपाईँ त हिरोइन बन्ने मान्छे, हिरोइनलाई त एक्टिङ त गर्नै पऱ्यो होइन, तपाईँले उहाँलाई कसरी प्रपोज गर्नुभएको थियो? अब चाहिँ हामी दर्शकको अगाडि तपाईँले उहाँलाई प्रपोज गरेर देखाउनु पऱ्यो,
म एक्टिङ गर्छु एउटा फिल्म, एउटा आफ्नै तरिकाको डायलग मार्छु।
प्रस्ताव गरेर देखाउनु पऱ्यो तपाईँले है, एकदम फिलिङका साथ।
ल, पुरा डुब्नु पर्यो।
तपाईँ हिरो।